आज हाम्रो नेपालका महावीर वैज्ञानिक स्वागत तथा भेटघाट कार्यक्रम
यस कार्यक्रम स्थलमा उपस्थित भएर शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आज डाक्टर महावीर पुनज्यूलाई स्वागत तथा भेटघाट कार्यक्रम राखिएको छ।
शिक्षा समूह थुप्रो सन्दीप शाक्यज्यूको नेतृत्वमा यसरी
आयोजक समिति नेवार एकता समाज भारत।
अहिले चाहिँ हाम्रो राष्ट्रिय गानको लागि यहाँनिर हुँदैछ।
आयोजक समिति सम्यक शिक्षा समूह धरान 12का सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यस्तै अर्का आयोजक शाक्य कल्याण संस्थाका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूलाई पनि म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्दछु। त्यस्तै शाक्य मैजू पूजाका कार्य समिति सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्दछु।
यो किताब बेच्ने कार्यक्रमको साथसाथै कारखाना पनि चलाउने कार्यक्रम पनि सँगसँगै भइरहेको छ। वास्तवमा यो किताब बेच्ने कार्यक्रमभन्दा कारखाना चलाउने कार्यक्रम अझै अगाडि सुरु भइसकेको थियो, सुरु गरिसकेको थियो र हामीलाई ढुक्क के थियो भने सरकारले पैसा दिइहाल्छ, कारखाना चलाइन्छ भन्ने चाहिँ हामीलाई ढुक्क थियो। तर सरकारले चाहिँ पैसा दिन सकेन, नदिएको कुरोलाई सकेनै भनौँ, नसकेर नदिएको होला, अब सकेको भए दिन्थ्यो होला। अब सक्ने पनि दुईटा कुरा हुन्छ, एउटा कुरा चाहिँ पैसै नभएर नदिएको पनि हुनसक्छ, दोस्रो कुरो पैसा भएको तर यस्तो किसिमको अभियानलाई यो कारखाना चलाउनु पर्छ भनेर दिमाग चाहिँ नभएको। यो दुईटा कुरा, कि दिमाग नभएर दिएन कि चाहिँ पैसा नभएर दिएन। किनभने दिमागमा यो कुरा आएन भने सोचाइमा यो कुरा महत्त्वपूर्ण काम हो। यो कारखाना चलाउनु भनेको यो त्यत्तिकै खेलाइटीको काम होइन, यो महत्त्वपूर्ण काम हो। कारखाना चलायो भनेदेखि त्यहाँ औजारहरू, जो औजारहरू अहिले विदेशबाट आयात भइरहेको छ त्यो औजारहरू नेपालमै बन्छ, सबै नबने पनि केही न केही त बन्छ।
हामी नेपालको कार्यक्रम हो, नेपाल उत्थानको कार्यक्रम हो र सबैले कसरी देशको लागि, समाजको लागि हामीले सहयोग पुर्याउन सकिन्छ त।
समीर तामाङज्यूलाई पनि यो मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा यसो तपाईँलाई धुवाइदिउँ होला।
धन्यवाद सम्पूर्ण मानव।
हामी भने धरान चाहिँ ल है साथी आइपुग्ने हो, यहीँ रोकौँ ल ल ल यहाँ रोकौँ न, यहाँ
आयो जुलुस आयो, के जुलुस के हो,
यो ओर्लिउँ न, यिनीहरूले देख्छ नि ल।
के हो?
यहाँ आज चाहिँ नि उको रहेछ
मगर सङ्घको के को?
होइन, के को यो उत्रिउँ न हामी चाहिँ, हामी यता जाने हो नि त, देख्दैन मान्छेले जान्छ।
हो न, कता जाने?
यहाँ हो, यहीँ हो नि त हामी त,
भएन यो लाइन।
हामी चाहिँ यता उत्रिउँ न
ए
ल। यता आज के हो होइन, सबै छ त यता, तामाङ, गुरुङ,
तामाङहरू होला नि यिनीहरू।
राई लिम्बू गुरुङ मगर सबै छ क्या।
मगर, राई, लिम्बू, के रहेछ आज? जाउँ जाउँ हुन्छ झरौँ न, ए
के लेखेको छ त्यो हेर न, के लेखेको छ हेर त।
जाउँ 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 न।
के लेखेको छ, के लेखेको छ?
ए यता पछाडिबाट, यता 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 हामी ल। ए आज हामी आइपुगेको ल, यहाँ र्याली पनि रहेछ, खतरा र्याली पनि चल्दैछ। ल नमस्कार नमस्कार। आहा यतै ल, आज हामी डाक्टर महावीर पुन स्वागत तथा भेटघाट कार्यक्रम। ल ल ल हजुर, एकदम ठिक छ। ल ल, अँ यहीँ हो। ल है, ल नमस्कार, ल धन्यवाद हजुर, ल नमस्कार सबैलाई।
सम्पूर्ण
ल
डाक्टर महावीर पुनको उपस्थित भइसक्नु भएको छ।
ल नमस्कार।
कृपया सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रम स्थलमा उपस्थित भएर शुभ बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आज हाम्रो नेपालका महावीर वैज्ञानिक स्वागत तथा भेटघाट कार्यक्रम
आज डाक्टर महावीर पुनज्यूलाई स्वागत तथा भेटघाट कार्यक्रम राखिएको छ।
शिक्षा समूह पुत्र सन्दीप शाक्यज्यूको नेतृत्वमा यसरी
आयोजक समिति नेवार एकता समाज धरान 12, शाक्य मैजु पुत्र धरान 12, शाक्य कल्याण सिंह शाक्य धरान 12, स्वयम्भू चैत्य महाविहार धरान 12, सम्यक शिक्षा समूह धरान 12।
ल नमस्ते। ल आज यसरी भव्य रूपमा चाहिँ यसरी
धन्यवाद।
नमस्कार। ल है, ल नमस्कार, नमस्कार, नमस्ते।
सम्पूर्ण महानुभावजीहरूलाई नेपालका महान वैज्ञानिक डाक्टर महावीर पुनज्यूको स्वागत तथा भेटघाट कार्यक्रम यस कार्यक्रम स्थलमा हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ।
ल हामी यसरी आइपुगेका छौँ आज।
उहाँलाई हामी स्वागत गर्ने कार्यक्रम रहेको छ र वीरगञ्जको सञ्चालनको निमित्त किताब।
ल यहाँ अहिले हामी आइपुग्यौँ है साथीहरू। विशेष गरेर सम्यक शिक्षा समूह धरान 12
आज हाम्रो सामु डाक्टर महावीर पुनज्यूको उपस्थित भइसकेको छ।
स्वयम्भू चैत्य महावीर
सम्पूर्ण महानुभावज्यूहरूलाई यस कार्यक्रममा सहभागिताको निम्ति हार्दिक निमन्त्रण र केही समय पश्चात हाम्रो औपचारिक कार्यक्रम सुरुवात हुने पनि म जानकारी गर्छु।
र यसरी अहिले हामी डाक्टर साहब आइसक्नु भएको छ अहिले। अब अहिले भटाभट हाम्रो डाक्टर साहबको सिग्नेचर गर्ने काम हुँदैछ पुस्तकमा।
यस महान कार्यमा सहभागिताको निम्ति सम्पूर्ण महानुभावज्यूहरूलाई हामी हार्दिक आह्वान गर्दछौँ। तथा भेटघाट कार्यक्रम आज मिति 2081 फागुन 9 गते शुक्रबारका दिन सम्यक शिक्षा समूह धरान 12, स्वयम्भू चैत्य महाविहार धरान 12, शाक्य कल्याण संस्था धरान 12, शाक्य मैजु पूजा धरान 12 तथा नेवार एकता समाज धरान 12 को संयुक्त आयोजनामा सहआयोजक संस्था नेवार एकता समाज धरान 12 का अध्यक्ष पङ्कजलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। स्वयम्भू चैत्य महाविहारका सचिव सन्दीप शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहयोग समाज धरानका अध्यक्ष समीर तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन हुन्छ होइन,
त्यस्तै नेवार एकता समाज केन्द्रीय समितिका कार्यवाहक अध्यक्ष सुरेन्द्रमान स्थापितज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यता चाहिँ बस्छु म, यता बस्छु, उता राखिदिनुहोस् न।
र म आजको यस कार्य प्रमुख व्यक्तित्व नेपालका महान वैज्ञानिकका संस्थापक कृषि औजार कारखाना वीरगञ्जका सञ्चालक तथा कृषि औजार कारखानाको निमित्त सहयोगार्थ यस पुस्तकका लेखक डाक्टर महावीर पुनज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
सन्चै। हजुर
र म आयोजक समितिलाई म विनम्र अनुरोध गर्दछु। म स्वागत तथा सम्मानको क्रमलाई म अगाडि जोड्न चाहन्छु। सम्यक शिक्षा समूहका पूर्व अध्यक्ष मोहन श्रेष्ठज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि यस कार्यक्रममा स्वागत तथा सम्मान गर्दछु। त्यस्तै सम्यक शिक्षा समूहका पूर्व अध्यक्ष तथा नेवार एकता समाज महिला समितिकी संयोजक विद्या शाक्यज्यूलाई पनि म यस कार्यक्रममा स्वागत तथा सम्मान गर्दछु। सम्यक शिक्षा समूहकी निवर्तमान अध्यक्ष, त्यस्तै शाक्य मैजु पुचेकी संस्थापक अध्यक्ष निर्मला शाक्यज्यूलाई पनि म स्वागत तथा सम्मान गर्दछु।
अहिले चाहिँ हाम्रो राष्ट्रिय गानको लागि यहाँनिर हुँदैछ। फुलको नि एउटै माला नेपाली, सर्व मेची महाकाली, सय थुङ्गा फुलको नि एउटै माला नेपाली, सार्वभौम मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको हाम्रो मातृभूमि नेपाल, जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। ल।
धन्यवाद। आयोजक समिति सम्यक शिक्षा समूह धरान 12का सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यस्तै अर्का आयोजक शाक्य कल्याण संस्थाका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूलाई पनि म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्दछु। त्यस्तै शाक्य मैजु पूजाका कार्य समिति सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्दछु। त्यस्तै नेवार एकता समाज धरान 12का कार्य समिति परिवारलाई म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्दछु। त्यस्तै स्वयम्भू चैत्य महाविहारका सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरूलाई म स्वागत तथा सम्मान गर्दछु। र दिनुहुनको निमित्त यस कार्यक्रमका संयोजक सन्दीप शाक्यज्यूलाई म विनम्र अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक सम्यक शिक्षा समूहका सहसचिव दिपेन्द्र श्रेष्ठज्यू, हाम्रा आदरणीय नेपालका महान वैज्ञानिक वीरगञ्जको यो कृषि औजार कारखाना।
ल, यसरी यहाँ भेटघाट पनि पुस्तक दिइरहेको छ।
धन्यवाद। यस कार्यक्रममा ज्ञापन गर्दै र हामीले आज यो कार्यक्रम नेपालका महान वैज्ञानिक डाक्टर महावीर पुनज्यूद्वारा सञ्चालन पुस्तक बिक्री वितरण कार्यक्रमलाई निरन्तरता दिन र उहाँलाई सानो भए पनि सहयोग गर्नको निमित्त हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ र यस कार्यक्रममा म स्वागत तथा सम्मानको क्रमलाई म पुनः जोड्न चाहन्छु। नेवाः देय् दबू केन्द्रीय समितिका सदस्य नरेश शाक्यज्यूको उपस्थित रहेको छ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत तथा सम्मान गर्दछु। र यो अभियानमा सहभागिताको निमित्त र किताब खरिद गरेर सहयोग गर्नको निमित्त सम्पूर्ण महानुभावज्यूहरूलाई हामी आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ। र अब यो कार्यक्रमलाई लामो नबनाइकन हामी कार्यक्रमको लाई अगाडि बढाउने क्रममा डाक्टर महावीर पुनज्यूलाई आफ्नो सारगर्भित मन्तव्य र अनुभव साटासाट गर्नको निमित्त म विनम्र अनुरोध गर्दछु।
हुन्छ।
धन्यवाद। आजको यो महाविहारमा, स्वयम्भू चैत्य महाविहारमा चाहिँ तपाईँहरूले यो संस्थाहरूले यो कार्यक्रम राखेर चाहिँ स्वागत गर्नुभयो। पहिलो कुरा निमन्त्रणा गरेर स्वागत पनि गर्नुभयो र उद्देश्य चाहिँ किताब किन्नको लागि पनि किन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम राख्नुभएकोमा अब आजसम्म यो भनौँ न यो अभियान चालेको चाहिँ धेरै धेरै दिन भइसक्यो। आज 334, 335 दिन भयो। 335 दिनमा सम्म पनि यो अभियान चालिरहेको छ र हामीले 40वटा जिल्लामा यो अभियान सकेर यो सुनसरी जिल्ला चाहिँ 41औँ जिल्ला हो र अहिलेसम्म अब 1,65,000 भन्दा बढी किताबहरू बेचिसकिएको छ र यो किताब बेच्ने कार्यक्रमको साथसाथै कारखाना पनि चलाउने कार्यक्रम पनि सँगसँगै भइरहेको छ। वास्तवमा यो किताब बेच्ने कार्यक्रमभन्दा कारखाना चलाउने कार्यक्रम अझै अगाडि सुरु भइसकेको थियो, सुरु गरिसकिएको थियो र हामीलाई ढुक्क के थियो भने सरकारले पैसा दिइहाल्छ, कारखाना चलाइन्छ भन्ने चाहिँ हामीलाई ढुक्क थियो। तर सरकारले चाहिँ पैसा दिन सकेन, नदिएको कुरोलाई सकेनै भनौँ, नसकेर नदिएको होला, अब सकेको भए दिन्थ्यो होला। अब सक्ने पनि दुईटा कुरा हुन्छ, एउटा कुरा चाहिँ पैसै नभएर नदिएको पनि हुनसक्छ, दोस्रो कुरो पैसा भएको तर यस्तो किसिमको अभियानलाई यो कारखाना चलाउनु पर्छ भनेर दिमाग चाहिँ नभएको। यो दुईटा कुरा, कि दिमाग नभएर दिएन कि चाहिँ पैसा नभएर दिएन। किनभने दिमागमा यो कुरा आएन भने सोचाइमा यो कुरा महत्त्वपूर्ण काम हो। यो कारखाना चलाउनु भनेको यो त्यत्तिकै खेलाइटीको काम होइन, यो महत्त्वपूर्ण काम हो। कारखाना चलायो भनेदेखि त्यहाँ औजारहरू, जो औजारहरू अहिले विदेशबाट आयात भइरहेको छ त्यो औजारहरू नेपालमै बन्छ, सबै नबने पनि केही न केही त बन्छ, अनि आयात कम हुन्छ, अनि केही मानिसहरूले रोजगारी पाउँछन् भन्ने किसिमको दिमागमा आएको भए पैसा दिन्थ्यो होला। अब भनेपछि के गर्ने त? अब भगवान्लाई प्रार्थना गरेर समाज होइन सरकारको दिमागमा चाहिँ यस्तो किसिमको दिमाग चाहिँ घुसाइदिनु पर्यो सरकार के अरे भगवान् भनेर भगवान्लाई प्रार्थना गर्नु बाहेक अर्को उपाय नदेखेको हुनाले यो किताब के अरे बेचेर अब पैसा जम्मा गर्दै गरेको हो र सँगसँगै कारखाना पनि चलिरहेको छ। त्यो कारखानालाई मर्मत गर्नको लागि पुरा एक वर्ष लाग्यो। हाम्रो 12जना इन्जिनियर अनि 13जना चाहिँ टेक्निसियनहरूको टोलीलाई पुरा एक वर्ष लाग्यो। अनि खर्च पनि त्यो कारखाना मर्मत गर्नको लागि मात्रै पनि 1 करोडभन्दा बढी त त्यो मर्मत खर्चै लाग्यो। र अहिले नयाँ औजारहरू, नयाँ मसिनहरू, अब पुरानो मसिनहरू त चलिरहेको छ, अब नयाँ मसिनहरू, केही नयाँ मसिनहरू, आधुनिक मसिनहरू किनेर त्यो कारखानामा चाहिँ काम भइरहेको छ। र अहिले भइरहेको काम भनेको के हो भने त्यहाँ 15 किसिमका सानातिना औजारहरूको नमुना बनाएर त्यसलाई चाहिँ परीक्षणहरू भइरहेको छ। नमुना बनाएर औजारहरू परीक्षण भइरहेको छ। त्यहाँ बनाएको अहिले परीक्षण भइरहेको औजारहरूको नमुना भनेको जस्तो धान रोप्ने, विभिन्न किसिमका धान रोप्ने मसिनहरू, सानो मसिन, ठुलो मसिनमा हात हालेकै छैन हामीले, सानो मसिनहरू, अनि मकै रोप्ने, आलु रोप्ने, तरकारी रोप्ने, अनि पहाडतिर कोदो रोप्ने जस्ता मसिनहरू र तिनीहरूलाई गोडमेल गर्ने, काट्ने, झार्ने, प्रोसेसिङ गर्ने जस्ता मसिनहरू त्यहाँ चाहिँ किनेर के अरे अहिले चाहिँ बनाएर परीक्षण गरिरहेको छ। अब त्यो मध्येमा 15 किसिमका औजारहरू मध्येमा सायद 10-12 किसिमका औजारहरू सफल हुन्छन् होला भन्ने छ। अब सफल कस्तोलाई सफल भनिन्छ भने त्यो औजार चाहिँ पहिला कुरा राम्रोसँग काम गर्ने हुनु पर्यो, बलियो हुनु पर्यो, अनि त्यसको मूल्य चाहिँ सकभर सस्तो हुनु पर्यो, सकभर सस्तो हुनु पर्यो र बजारको मूल्य, बजारमा भएका त्यस्तै किसिमका औजारहरूको मूल्यभन्दा महँगो नहुनु पर्यो भन्ने किसिमले त्यहाँ चाहिँ अहिले अनुसन्धान तथा विकासको कामहरू भइरहेको छ। यो हो यो अभियानको मुख्य कुरो। र यो अभियानको साथसाथै यो त एउटा अभियान भयो, कृषि औजार कारखाना चलाउने अभियान।
र किसानहरूलाई सेवा गर्ने अभियान। यो चाहिँ विशुद्ध समाज सेवा गर्ने अभियान हो। फेरि अलि धेरै मानिसहरूको दिमागमा केही कुरा आएको छैन भने यो अभियान चाहिँ समाज सेवा गर्ने अभियान हो भनेर आएको छैन। कतिले के ठानेछ, किताब बेचिरहेको छ, पैसा कमाइरहेको छ अनि कारखाना चलाइरहेको छ, अब उद्योगपति हुने भयो, यिनीहरूले कति पैसा कमाउने भयो भनेर चाहिँ सोचिरहेको छ कति मानिसहरूले। हाम्रो उद्देश्य पैसा कमाउने होइन, यो त समाज सेवा गर्ने हो, विशुद्ध एकदम 100% चाहिँ समाज सेवाको काम हो। अब कारखाना चलाएर कसरी समाज सेवा हुन्छ भन्ने कुरामा मानिसहरूलाई चाहिँ अलिकति सम्झाउनु पनि पर्ने भएको छ। यो काम चाहिँ हामीले किसानहरूको सेवा गर्नेको लागि चाहिँ लिएको काम हो। अब नेपालमा 80% भन्दा बढी जनता त किसान छन्। अब नेपालको किसानहरू भनेको सबै सानो किसान हो, एउटा दुई चारवटा एकदम फाटाफुट्ट बाहेक सबै सानो किसान हो। अब सानो किसानहरूको दुःख देखेर हेर्नुहोस्, सानो किसानहरूले जस्तो उब्जनी भएन, सबै खाद्यान्न चाहिँ भारतबाट आउने अथवा बाहिरबाट आउने, तरकारी बाहिरबाट आउने भनेको छ नि। अब किसान गर्ने मान्छे छैन, खेतीपाती गर्ने जग्गा बाँझो भयो भन्छ। अब त्यो हुनुको मुख्य कारण के हो भने दुःख छ किसानहरूलाई, दुःख गरे अनुसारको चाहिँ आम्दानी हुँदैन, अनि मान्छेले किसान गर्न छोडेको हो। अलिकति राम्रो औजारहरू बनाइदियो भने किसानहरूले चाहिँ काम गर्न थाल्छन् कि त, अनि उत्पादनहरू बढाउँछन् कि त भन्ने उद्देश्यले किसानहरूको सेवा गर्नको लागि यो चालिएको विशुद्ध समाज सेवाको काम हो। यो कारखाना चलाएर हामी चाहिँ उद्योगपति हुने मान्छे नै होइन म। पहिला कुरा जिन्दगीमा यस्तो कारखाना चलाउँला भन्ने सोचेको पनि थिएन, तर आइपऱ्यो। आइपरेपछि के गर्ने भनेर चाहिँ पछि नहटेको कुरा मात्रै हो। यो मुख्य कुरा, यसको एउटा मुख्य उद्देश्य त यो भयो। तर यसको साथसाथै यो किताबमा चाहिँ अर्को उद्देश्य पनि राखेको छु मैले, किनभने यो अनौठो परिस्थितिमा किताब लेख्न पर्यो, पैसाको लागि, कारखाना चलाउने पैसाको लागि। र अब यो किताब लेख्दाखेरि मैले चाहिँ यो किताब विद्यार्थीहरूलाई, स्कुलको विद्यार्थीहरू अनि क्याम्पस पढ्ने विद्यार्थीहरू, युवाहरूलाई लक्ष्य गरेर लेख्ने सोच आयो। त्यसरी मैले यो किताब चाहिँ विद्यार्थीहरूलाई, युवाहरूको लाई टार्गेट गरेर लेखेको हो। गरिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। स्कुलको शिक्षक शिक्षिकाहरूलाई पनि मैले त्यही अनुरोध गर्छु कि यो किताब मैले आफूले जीवनमा भोगेको अनेकौँ किसिमका समस्याहरू, कस्तो कस्तो समस्याहरूसँग जुधेँ, कस्तो कस्तो कामहरू गर्दाखेरि कस्तो कस्तो समस्याहरू आयो र त्यो समस्यालाई मैले कसरी समाधान गरेँ भनेर अनि युवाहरूलाई चाहिँ प्रेरणा दिनको लागि नै लेखेको हुनाले युवाहरूले यो पढुन् भन्ने इच्छा छ। र तपाईँहरूको समाजमा तपाईँहरूले नै पनि युवाहरूलाई यस्तो किसिमको प्रेरणा दिनुहोला भन्ने चाहिँ मेरो अनुरोध हो। र मैले के पनि भनिरहेको छ भने सङ्घ संस्थाहरूलाई चाहिँ मैले यो किताब चाहिँ तपाईँहरूले युवाहरूलाई पुरस्कारको रूपमा पनि वितरण गर्न सक्नुहुन्छ। कुनै कार्यक्रम राखेर जब जसरी चाहिँ तपाईँहरूले पुरस्कारहरू बेला बेलामा वितरण गर्नुहुन्छ, पालिकालाई पनि त्यही भनेको छु, पालिकाले पनि विभिन्न कार्यक्रमहरू राखेर पुरस्कार वितरण गर्छ। त्यस्तो अवस्थामा यो विद्यार्थीहरूलाई यो पुरस्कारको रूपमा वितरण गरिदिनु होला भन्ने हो। यही हो मुख्य कुरो। दुईटा उद्देश्य भयो। एउटा उद्देश्य चाहिँ कारखाना, दोस्रो उद्देश्य भयो युवाहरूलाई चाहिँ प्रेरणा दिने। यो दुईटा उद्देश्य छ यो किताबको। त्यो भएर आफू नै चाहिँ यो यसरी चाहिँ बौला जस्तो भएर नेपालभरि हिँडेको कारण पनि एउटा त्यही हो, किनभने तुरुन्तै पैसा चाहिएको छ, कारखाना चलिरहेको छ, त्यहाँ अहिले 36-37 जना मान्छेहरू कामहरू गरिरहेछ। अब तिनीहरूलाई त पैसा चाहियो, अब उत्पादन गर्ने भनेर तयारी गरिरहेछन्। नयाँ मसिनहरू किनिराखेको छ। नयाँ मसिनहरू झन्डै 2-3 करोड रुपियाँको त नयाँ मसिनहरू किनिराखेको छ। अब त्यसको लागि त करोडौँ पैसा चाहियो। अब अहिलेसम्म हामीले गरेको भनेको यो 1,65,000 यो किताब बेच्दाखेरि लगभग 10 करोड रुपियाँ जति, 10 करोड रुपियाँ जति बचेको छ। अब यो पैसा खर्च पनि भइरहेको छ, अब अरू पैसा चाहिएको छ। र मोटामोटी हामीले अनुमान गरेको चाहिँ के छ भने यो किताब बेचेर सायद 19-20 करोड रुपियाँ अथवा 20 करोडको हाराहारीमा यो किताब बेचेर पैसा आउँछ होला। त्यति पैसाले पुग नपुग दुःख सुख गरेर यो कारखाना चलाउने भनेको छ। त्यसपछि अरू कुनै उपायहरू आयो भने त्यो पनि गर्ने पनि भनेको छ। अब यो 20 करोडको किताब बेच्नलाई कमाउनको लागि चाहिँ झन्डै हामीले 3 लाख जति किताब बिक्री गर्नुपर्छ। र मैले अनुमान गरेको के हो भने 3 लाख प्रति जति किताब चाहिँ बिक्छ होला भनेर अनुमान गरेको हो। त्यो अनुमान के को आधारमा गरेको हो भने हावाको आधारमा गरेको होइन। त्यो अनुमान चाहिँ के को आधारमा गरेको हो भने नेपालको 3 करोड जनसङ्ख्या छन् र त्यो 3 करोड जनसङ्ख्यामा 1%ले कुरा बुझ्नुहुन्छ होला पक्कै पनि। 99%ले कुरा नबुझे पनि 1%ले कुरा बुझ्ने मान्छे त होला नि त। कुरै नबुझ्ने मान्छे त नेपालमा छँदै छैन त। नेपाललाई माया गर्ने मान्छे पनि छन् अनि कुरा बुझ्ने मान्छे पनि छन्। यो किताब बेचेर के अरे किनेर यो राष्ट्रलाई चाहिँ मातृभूमिलाई चाहिँ सानो सहयोग हुन्छ भने किन नगर्ने भन्ने मान्छे 1% त होला नि भन्ने चाहिँ मेरो अनुमान हो। र अनुमान चाहिँ पुग्ला जस्तो छ। अनि अन्तिममा थाहा भइहाल्छ नेपाललाई माया गर्ने मान्छे कति प्रतिशत रहेछन् भन्ने कुरा यो किताब बेचेर पनि हामीले थाहा पाउन सकिन्छ। ल यही हो, धन्यवाद छ।
विशेष व्यक्ति, नेपालका महान वैज्ञानिक र एउटा महत्त्वपूर्ण अभियान बोकेर हिँड्नुभएका व्यक्ति डाक्टर महावीर पुनज्यूलाई यहाँको अभियान सफल रहोस् र यहाँले तय गर्नुभएको यात्रा गन्तव्यमा पुगोस् भन्ने हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो अभियानलाई सहयोगार्थको निमित्त फेरि पनि म सम्पूर्ण उपस्थित महानुभावजीहरूलाई यो अगाडि देखिएको किताब खरिद गरेर यो अभियानमा सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु। र अब मायाको चिनो वितरण गरेको छ र मायाको चिनो ग्रहण गर्नुको निमित्त म आजका प्रमुख व्यक्तित्व डाक्टर महावीर पुनज्यूलाई म अनुरोध गर्दै यो मायाको चिनो हस्तान्तरण गर्नको निमित्त सम्यक शिक्षा समूहका अध्यक्ष मनोज शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सरी, मनोज श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ पुस्तक अब बिक्री वितरण सुरु भएको छ। ल है साथीहरू, ल मायाको चिनो चाहिँ यहाँबाट प्रदान हुँदैछ हाम्रा सम्यक शिक्षा समूहबाट चाहिँ।
समीर तामाङज्यूलाई पनि यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा यसो तपाईँलाई देखाइदिउँ ल।
धन्यवाद सम्पूर्ण महानुभावजीहरूलाई। र यो औपचारिक कार्यक्रमको अन्तिममा म रहेका छौँ र यसपछि हामी पुस्तक
आजको यस कार्यक्रममा विभिन्न नेपालका विभिन्न जिल्लाहरू, भर्खरै डाक्टर महावीर पुनज्यूले भन्नुभएको छ, नेपालका विभिन्न जिल्लाहरूको भ्रमण गर्दा गर्दै यो सुनसरी जिल्ला चाहिँ 41औँ जिल्ला हो र यो उहाँको अभियान हुन त हेर्दा झट्ट हेर्दा पुस्तक बिक्री जस्तो देखिन्छ। उहाँले भनिरहनु भएको छ यो पुस्तक बिक्री किन गर्नु पर्यो भन्दाखेरि नेपालमा केही गरौँ, नेपालको केही गरौँ भन्ने उद्देश्यले उहाँले उहाँको विगतका कुराहरूबाट पनि स्पष्ट हुन्छ। उहाँ चाहिँ विदेशबाट पनि फर्किएर नेपालमा केही गरौँ भन्ने उद्देश्यले उहाँ आउनुभएको थियो नेपालमा र विज्ञानका प्रगतिहरू नेपालमा गरौँ भन्ने उद्देश्यले अभियानले उहाँ आइरहनु भएको छ।
ल
र त्यसै क्रममा उहाँले एउटा मात्रै कार्यक्रम अहिले हाल सुचारू गर्नु लागि वीरगन्जमा रहेको कृषि औजार कारखानालाई मात्रै सञ्चालन गरेर हेरौँ भन्ने उद्देश्यले उहाँले सुरुवात गर्नुभएको देखिन्छ। र त्यस कार्यक्रमका लागि उहाँले नेपालको सरकारी निकायमा पनि धेरै पहल गर्नुभयो, सहयोग गर्न सके, नेपाललाई राष्ट्रलाई केही सहयोग पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यले पहल गर्नुभयो। तर उहाँले सरकारी तौरबाट, सरकारी निकायबाट कुनै
आज के हो यहाँ चाहिँ?
उचित
एम्स एकाडेमी छ फेरि।
सहयोग पाएको बुझिएन। तसर्थ उहाँले आफ्नै पहलबाट आफ्नो विचार, आफ्नो भोगाईको र के गर्न सकिन्छ राष्ट्र उत्थानको लागि भन्ने उद्देश्यले एउटा पुस्तक लेखेर पुस्तक बिक्रीबाट चाहिँ भन्ने उद्देश्यले पुस्तक चाहिँ बिक्री गर्ने अभियानमा, रकम सङ्कलन गर्ने अभियानमा यहाँसम्म आइरहनु भएको छ।
खास के रहेछ मैले अलिक बुझिनँ यो। आज
यो अभियान भनेको हामी सबैको अभियान हो, नेपालको अभियान हो, नेपालीहरूको अभियान हो।
हामी यसरी अभियानमा जाँदा यहाँ एउटा र्याली निकालेको रहेछ केटाकेटीहरू
यस अभियानमा तपाईँ हामी सबैले सहयोग गर्न सकौँ, सहभागी हुन सकौँ भन्ने उद्देश्य राखेर हामीले पनि हाम्रो क्षेत्रबाट हाम्रो संस्थाहरू हामीले आज महावीर पुनज्यूलाई भेट्ने र उहाँको सहयोग गर्ने हेतुले पुस्तक किनेर सहयोग गरौँ न त भन्ने उद्देश्य चाहिँ यहाँ एउटा कार्यक्रमको आयोजना गरेका छौँ। यस कार्यक्रमको उद्देश्य अनुसार निमन्त्रणालाई स्वीकार गरी यहाँ महावीर पुनज्यू लगायत उहाँलाई सहयोग गर्नुहुने स्थानीय क्षेत्रका सङ्घ संस्थाका पदाधिकारीहरूज्यू समेत यहाँ पाल्नु भएको छ र उहाँहरूलाई धन्यवाद तथा शुभकामना दिन चाहन्छौँ। त्यसै क्रममा हामीले उहाँको कार्यक्रम भन्नु नै हामी नेपालको कार्यक्रम हो, नेपाल उत्थानको कार्यक्रम हो र सबैले कसरी देशको लागि, समाजको लागि हामीले सहयोग पुर्याउन सकिन्छ त भनेर हामीले उहाँको पुस्तक खरिद गरेर अध्ययन गरेर केही राष्ट्रको लागि सेवा गर्न सकौँ, समाजको लागि सेवा गर्न सकौँ। यो चाहिँ यो।
भने यहाँ संस्थागत तर्फबाट पुस्तकहरू चाहिँ यसरी खरिद बिक्री भइरहेछ। ल छ है साथीहरू, ल सबैजना धन्यवाद। हाम्रा शाक्य समाजका विभिन्न सङ्घ संस्था, बौद्ध चैत्य महावीर लगायत सबैलाई धन्यवाद। हामी अन्तिम चरणमा आइपुगेका छौँ र यसरी महावीर पुनको सम्झना सपना र अविरल यात्रा पुस्तक चाहिँ हाम्रो विशेष संयोजक सन्दीप शाक्यको संयोजकत्वमा चाहिँ यसरी बिक्री वितरण भएको छ। र अहिले हामी यहाँबाट हिँड्यौँ ल।